किन धेरै टाढा जानुपर्छ र सहरको नजिक यति धेरै सुन्दरता अनि विविधता हेर्न र अनुभव गर्नलाई प्रकृतिले हामीलाई भरपुर दिएको छ। तर विडम्बना, सडकको स्थिति र पर्यटन क्षेत्रमा भएका विकास त भर्खरै सुरुवात मात्र छन्। गन्तव्यमा पुर्याउने पाइलाहरू रोकिँदैनन् कहिल्यै। सहरलाई छाडेर गाउँघरमा घुम्दा नयाँ नयाँ अनुभव गर्न पाइन्छ।
यहाँ तिम्रो भिडियो आइरहेको छ है, देख्यौ?
आज हामी काठमाडौँ उपत्यका वरिपरिका गाउँघरमा होमस्टेको अवस्था र जानकारीका लागि निस्किएका छौँ। काठमाडौँ, ललितपुर अनि भक्तपुर भएर हामी काठमाडौँमै फर्कियौँ। जहाँबाट यात्रा सुरु भयो, गन्तव्य पनि त्यहीँ भयो। लाकुरी भन्ज्याङमा पर्यटन विकासका कामहरू भएको देखिन्छ।
अहिले चाहिँ हामी यो लाकुरी भन्ज्याङको टावरमा छौँ। यो टावर चाहिँ अहिले निर्माण भइरहेको छ। यसको कार्य सम्पन्न भइसकेपछि मात्रै यो खुल्छ अरे। अब यहाँ यसो हेर्दाखेरि लगभग लगभग 2 देखि 3 महिना जति लाग्ला। अब नेपालको काम गर्ने स्टाइल सबैलाई थाहा छ, सरासरी गऱ्यो भने 2-3 महिनामा कम्प्लिट हुन्छ।
नेपाल किन यति धेरै प्राकृतिक स्रोत र साधन हुँदा पनि गरिब छ? किनभने हामीले यी स्रोत साधनको प्रयोग गर्न सकेका छैनौँ। ल मानौँ पर्यटन विकासमा स्थानीय सरकारले होमस्टेहरू सञ्चालन गरेर आन्तरिक या बाह्य पर्यटकहरूलाई नेपालीपन सहितको सर्भिस दिन सकियो भने स्थानीय युवाहरूले रोजगार पाउनेछन्। साथसाथै घुम्न आउने पर्यटकहरूले पनि संस्कारयुक्त नेपालीपन अनि नेपालको संस्कृति सिक्न पाउनेछन्। हामी भन्छौँ नि, नेपाल स्वर्ग छ, किनभने भौगोलिक विविधताले गर्दा जता हेऱ्यो उतै रमाइलो।
आज हामी जाँदैछौँ लाकुरी भन्ज्याङदेखि अलिकति अगाडि सापाखोरको एरियातिर होमस्टेहरू छ भने हामी त्यतातिर बस्छौँ। यो सानो ठिमी हो भक्तपुरको। मलाई चाहिँ एनी टाइम मस्ती लाग्छ, पैसा भयो भने, पैसा भएन भने चाहिँ एटिएम भनेको के हो के हो। यात्रामा भएका रमाइला कुराहरू अनि मुड फ्रेस गराउनको लागि हामी चाहिँ प्रायः जसो यात्रा गरिरहन्छौँ। यहाँ रहेछ नि त welcome Halesi something something something. अब यहाँ हामी थोरै सपिङ गरेर स्प्राइट, कोक, फेन्टाहरू चाहिँ एकदमै धेरै चिनी हुन्छ त्यसमा, त्यो खानु राम्रो होइन भनेर भने हो। तर अब दाइले कहिले पनि सुन्नुहुन्न, दाइले मनपर्ने भने कि त स्प्राइट कि त फेन्टा कि त के।
तल उपत्यकाबाट देखिएका हरियाली जङ्गलले यात्रालाई अझ धेरै उत्साहित बनाउँदैछ।
मिठो हरियाली देखिराखेको छ। अब हामी यो हरियाली जङ्गल कोही जङ्गलै जङ्गल भएर मासतिरतिर लाग्छौँ।
अब हामी लाकुरी भन्ज्याङतिर लाग्दैछौँ। सडकको स्तर उन्नति कहीँ कतै देख्न पाइन्छ, तर यो सडकको विकास दिगो चाहिँ छैन, प्रष्ट देखिन्छ।
हेलो हेलो, बाटोमा चाहिँ त्यस्तो दोष लाउनु पर्ने केही पनि छैन है। यहाँ चाहिँ एकदम राम्रो बाटो बनिरहेछ। ल हेर्नुहोस् त यो बाइक कुदेको, फेरि कच्ची रोड आइहाल्यो, कच्ची रोड।
किन धेरै टाढा जानुपर्छ र सहरको नजिक यति धेरै सुन्दरता अनि विविधता हेर्न र अनुभव गर्नलाई प्रकृतिले हामीलाई भरपुर दिएको छ। तर विडम्बना, सडकको स्थिति र पर्यटन क्षेत्रमा भएका विकास त भर्खरै सुरुवात मात्र छन्।
लाकुरी भन्ज्याङदेखि अलिकति मासतिर आएपछि दुईवटा बाटो आउँछ, एउटा तलतिर गइन्छ, एउटा चाहिँ माथितिर। अनि हामी जाने बाटो चाहिँ यो मासतिरतिर हो। यहाँदेखि माथि गयो भने चाहिँ ललितपुर मनमोहन पार्क निर्माण स्थल, यो यहाँ चाहिँ भ्यू टावर छ। होमस्टेहरूको कल्चर नेपालमा बिस्तारो बिस्तारो डेभलप भइरहेको छ, जुन चाहिँ एकदमै खुसीको कुरा हो। होमस्टेमा गएर बस्नु चाहिँ एकदमै रमाइलो मान्छौँ हामी चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ थाहा छैन, तर हाम्रो लागि चाहिँ एकदम रमाइलो हो। यो माथितिरै हुनुपर्छ दाइ। हेर्दा ओ my God, यहाँदेखि तल त बवाल भ्यू छ नि त मिलन दाइ, यहाँदेखि त बवाल देखिँदो रहेछ नि त होइन? ओहो दामी छ ल यहाँदेखि।
लाकुरी भन्ज्याङ पुग्दा नै चिसो महसुस हुन्छ। भर्खरै त्यो गर्मी अनि भिडभाडबाट 30 मिनटमै यति शान्त अनि सुन्दर ठाउँ आइपुगिन्छ। लाग्छ सबैभन्दा भाग्यमानी हामी नै होला, यति छोटो समयमा यति धेरै विविधता देख्न र महसुस गर्न पाउने।
यसो परतिर जाउँ न, के कस्तो छ। ए यो अलिकति मलाई याद आयो, यहाँ हाम्रो सिसन दाईहरूले एकचोटि के स्केटिङ के के गरेको हाम्रो ब्रेकअपवाला श्रृङ्खलाको भिडियो यहीँ बनेको जस्तो लाग्यो नि त मलाई। यसो हेर्दाखेरि लोकेसन हो कि होइन, तर हो जस्तो लाग्यो। दाईहरूले यहाँ बनाएका थिए है भिडियो बनाउनु चाहिँ। बिचरा दाई यार कस्तो भयो होला यार हुनु त यार, तर फिलिङ्स त डेन्जर हो यार ब्रेकअप हुनु भनेको चाहिँ यार साँच्चीकै भने मेरो त भएको छैन होइन, लभ पनि परेको छैन, तर पनि यसो सोच्दाखेरि चाहिँ ओहो छोडेर जाने मान्छे है, सँगै बोल्ने कति मेमोरिजहरू थिए होला। क्या करे दाई क्या करे। ट्राभल भिडियोहरू चाहिँ दामी छ दाईको, हेरिरहेको हुन्छु म पनि। ल यही ठाउँ हो ल गाइजहरू, ल सिसन दाईहरू आएको ठाउँ यही रहेछ, दामी ठाउँ छ नि त यो। मैले हेरेको थिएँ भिडियो हेर्न चाहिँ, यहाँनिर ड्रोन उडाउन पाए चाहिँ मजा हुन्थ्यो जस्तो लाग्यो। ल चापाखर्क भनेको यही हो है गाइजहरू। ल यो चापाखर्कको चाहिँ यो आधारभूत विद्यालय साँच्चीकै रमाइलो लाग्यो आजको यो यात्रा। एकदमै काठमाडौँदेखि नजिक अनि यति धेरै प्रकृतिमा रमाउन पाउने ठाउँ। अझ यो नेपाली टिपिकल घरहरू अझ व्यवस्थित बनाएर यस्तोमा चाहिँ होमस्टे, यस्तो टिपिकल होमस्टे जहाँ जानु पर्ला भयो भने है, यस्तो राम्रो रहेछ यार। म त यता आएको थिएन, तलसम्म चाहिँ आएको थिएँ, तर यता त ल अब हामी यहाँदेखि चाहिँ निस्किन्छौँ। ल भाइ यहाँ तिम्रो भिडियो आइरहेको छ है, देख्यौ? ल त्यो खोइ कसले, कोही मान्छेले उडायो होला। ल है त, ल लाग्यो है त, ल बाई बाई। तर अँधेरो चाहिँ भइसक्यो, 5 जति बज्यो कि के भयो दाइ? अहिले खाने हो र? मिलन दाइलाई फेरि ऐसेलु चाहिँ एकदमै धेरै मनपर्छ क्या, जहाँ ऐसेलु देख्यो त्यहीँ बाइक रोक्या रोकी गरेर। ओहो पिङ पनि लगाएको रहेछ यहाँ, तर कस्तो चिसो यार, आमामा।
साधारण खाना बस्नका लागि चापाखर्कमा होमस्टेको व्यवस्था छ। आज हामी यहीँ बस्दा पनि हुन्छ, तर हामीलाई अझ अगाडि गएर बुझ्नु छ त्यो डाँडा पारी गाउँ कस्तो छ अनि होमस्टेहरू छन् कि छैनन्। हामी चापाखर्कबाट अगाडि बढ्यौँ काभ्रे जिल्लातिर।
खर्कदेखि अलिक ओरतिर आयो, अब साँझ पनि परिसक्यो।
कच्ची बाटो छ, पानी पर्यो भने हिँड्नलाई मुस्किलै पर्ला। तलतिर गाउँघर देखिन्छ। साँझ परिसक्यो, चिसो हावाले मुटु काम्न लाग्यो।
पनौती झर्छ अरे यार, अर्को कसरी हामी हिँडिराखेका छौँ क्या, पनौती झर्छ भनेपछि त। तर ठाउँ चाहिँ बवालै रहेछ यहाँ। के हो यो? हँ, सर्प हिँड्दैन त यार, यो त हिँड्दैन त यार। यो त किन यो यस्तो बसिरहेछ यार? हँ, यसलाई नखेदी कसरी आउनु त म? अनि यसलाई नखेदी कसरी आउनु त म? पक्नु पक्नु, उड्दैन उड्दैन उड्न त। सर्प होइन कि क्या हो यार, जाँदैन त यार यो त। कस्तो डेन्जर सर्प छ यार। हेत्ते यार, कस्तो डर लाग्यो यार मलाई त। हल्लिँदा पनि हल्लिँदैन त यार त्यो सर्प त, हल्लिँदा पनि हल्लिँदैन त। यो घर एकदमै राम्रो घर छ जस्तो लाग्यो त, यहाँ बस्ने ठाउँहरू छैन जस्तो छ। आमा यतातिर होमस्टेहरू पाउँछ? 3 किलोमिटर दुमान ठाउँ भन्ने ठाउँ।
दोभान भन्ने ठाउँमा। दोभान तल देखेको जस्ता चौर ठाउँहरू टन्नै छन् कि
ए हो, रमाइलो ठाउँ छ।
होमस्टे र गेस्ट हाउसहरू पनि टन्नै छ।
ए हस्,
त्यही तल जानु, यहाँ तल गहिरोमा जानुपर्छ।
अँ
गहिरोबाट गएपछि अनि उता पिच रोड भेटिन्छ क्या बनेपा जाने।
अँ अँ अँ
अनि त्योभन्दा अगाडिदेखि नै तल चौर फार्म भनेर बोर्डहरू देख्नुहुन्छ तपाईँ।
हस् हस्, thank you. ल अब दाइले यहाँ भनेअनुसार एकदमै अझ धेरै रमाइलो ठाउँहरू तल पनि रहेछ। यहाँदेखि 3 किलोमिटर तल गइसकेपछि पिच रोड आउँछ अरे, गाउँघर रहेछ यतातिर। ओ साँच्चीकै रमाइलो ठाउँ। केटाकेटीहरू के भन्दैछन् यहाँ? बचपनको याद आयो केटाकेटीहरूलाई देख्दाखेरि, हामी पनि यस्तै गर्थ्यौँ सानामा। ल यहाँ तल देखिएको ठाउँै हो। ल ए दामी रहेछ यार, ठाउँ चाहिँ दामी रहेछ। ल बाटो त्यस्तो खासै अप्ठ्यारो चाहिँ छैन, ठिकै हो। यतिको बाटो भनेको नेपालको लागि त, हामी नेपालीहरूको लागि त एकदमै सजिलो बाटो। पिच रोड आउँछ त भन्नुभयो, तर पिच रोडै आउँदैन। भाइहरू साइक्लिङ गर्दा रहेछन्। साइकल त दामी रहेछ त भाइको। के भयो साइकललाई? बिग्रियो के? चेन लागेन है क्या?
होइन, गियरै त्यो भएको कि गियर।
गियरै भाँच्यो? खै देखाउ त। ए त्यही भाँचेछ नि त भाइ। अब यो गुड्छ गुड्दैन अहिले?
कुद्न त कुद्छ।
अब घर कहाँ हो तिम्रो?
मेरो होइन क्या, ऊ त्योको साइकल।
उसको साइकल हो? कहाँ पुर्याउनु पर्ने? पुर्याउँछ होला, पुर्याउनु त गुड्छ नि होइन गुड्न त?
कुद्छ।
ए अँ घर लगेर जाऊ, यो बन्दैन यहाँ। ए हानिदियो त भाइले त ड्याङ्गै।
ब्रेक छैन
ब्रेक छैन, बिना ब्रेकको। यता यता होमस्टेहरू कता छ भाइ?
तपाईँहरू। तलतिर दाइ जानुभयो,
ए कति टाढा छ यहाँदेखि तल? अझ
धेरै छैन। त्यो दाइले माने दोकान मात्रै सुन्नुभयो, माने दोकानसम्म चाहिँ धेरै लाग्दैन।
दोभान होइन, धेरै लाग्दैन? ल तिमीहरूको साइकल बिग्रेछ यार, दुःख लाग्यो मलाई पनि।
कसरी भयो झऱ्यो झऱ्यो।
लागेन? ए ल बाई बाई। ल है बाटो चाहिँ यस्तो छ है, यतातिर चाहिँ अलिक बढी ढुङ्गाहरू रहेछ यो बाटोमा चाहिँ। बाटो राम्रो भन्दा पनि ठाउँ चाहिँ राम्रो, ठाउँ चाहिँ राम्रो, बाटो चाहिँ ठिक ठिकै छ। हामी त डाँडादेखि तलतिर आइसक्यौँ, अब त निकै तलतिर आइसक्यौँ। साथी पाउनु भएछ त तपाईँले? जाउँ त तलतिरै जाउँ जाउँ। यो चाहिँ खाने खोला हो, यो चाहिँ यो चाहिँ खानी खोला, खोला चाहिँ कहाँ छ त यहाँ? यही खोला हो? ए, यही खोलाको पानीले अनि माछा पालन गर्नु भएको छ? ल हामी यहाँ पनि बसेनौँ, अझ तलतिर लाग्यौँ हामी। यहाँदेखि अझ तलतिर एकदम राम्रो छ र यहाँ ट्राउट माछा फार्म पनि रहेछ। मस्ती ठाउँ रहेछ नि त, मस्ती ठाउँ। ए, यता धेरै चाहिँ ट्राउट माछाहरू पाउने रहेछ है, पनौती। ए, अहिले हामी मानी दोभानमा आइपुग्यौँ। मानी दोभानदेखि यो बाटो चाहिँ सिधै गयो भने पनौती पुग्छ, तर हामी चाहिँ यो बाटो फर्केर यहाँदेखि उता चाहिँ घ्याम्पे डाँडा पुग्छ अरे। अब यो तलतिर लागेपछि घ्याम्पे डाँडातिर जान्छौँ अब हामी मानी दोभानदेखि। र अब हामी घ्याम्पे डाँडातिर लाग्छौँ। ल अहिले हामी घ्याम्पे डाँडा आइपुग्यौँ। आजको यात्रा साँच्चीकै छुट्टै नै भयो। काठमाडौँदेखि हाम्रो रुमदेखि एकदमै नजिकै आइपुग्यौँ। घुम्दा घुम्दै हामी उहाँ माथि भएको मान्छे फेरि घुम्दा घुम्दै यता आइपुग्यौँ। अनि त्यही भएर अब हामी चाहिँ घरै जाने, अब रुमै जाने भन्ने डिसाइड भयो। अब हामी रुमतिरै जान्छौँ। आजको हाम्रो यात्रा लाइफकै पहिलो यात्रा होला जो हामी घरदेखि हिँडेर घरमै फर्किँदैछौँ, त्यस्तो भयो। तर हामीले धेरै कुरा खिचेका छौँ, धेरै त छैन, तर पानी नपर्दै हुन्थ्यो यार। हावा यस्तो डेन्जर हावा चलिरहेछ कि अब कुरै छोडिदेऊ क्या, अब भिजाउँछ नि कि क्या हो। नपर भनेको झन् पो पर्दैछ त यार। ए भिजाउने भयो।